गठबन्धनबीच मन्त्रालयको भागबण्डा मिलेसँगै मन्त्री परिषदलाई पूर्णता दिने तयारी। विश्वासको मत लिने मुख्यमन्त्री राउतको तयारी, प्रतिपक्षी दलद्वारा अवरोधको चेतावनी। सम्बन्ध सुधार्न सहमहामन्त्री महत्तको नेतृत्वमा कांग्रेस प्रतिनिधि मण्डल भारत जाँदै। चीनबाट मगाइएका दशैंका सामान तिहारपछि आइपुग्ने, नाका खुलाउन सरकारले पहल नगरेको आरोप। प्राधिकरणलाई ऊर्जा मन्त्रालयको सुझाव, पीएपी सीमा बढाउँदा जोखिम आफै वहन गर्नुपर्ने। कांग्रेसले 7, माओवादी, नेकपा एस र जसपाले 6-6 वटा मन्त्रालय पाउने। करारका स्वास्थ्यकर्मीले पाएनन् 4 महिनादेखि तलब, कोरोना सकियो भन्दै घर पठाउँदै। लोकसेवा आयोगले निकाल्यो विभिन्न सूचना, विज्ञापन रद्ददेखि बढुवासम्म। स्रोत नखुलेको 11 लाख भारतीय नोट सहित एकजना पक्राउ। 5 सन्तानकी आमा श्रीमानबाटै बेचिन्। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। सत्ता गठबन्धन बीच मन्त्रालयको भागबण्डा मिलेसँगै मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको छ। हिजो मंगलबार बसेको सत्ता गठबन्धनको बैठकले मन्त्रालयको भागबण्डा मिलाएको हो। सहमति अनुसार अहिले गृह, परराष्ट्र र कानून मन्त्रालय लिइसकेको नेपाली कांग्रेसले अब संचार सहित 4वटा मन्त्रालय लिनेछ। त्यस्तै अर्थ र ऊर्जा मन्त्रालय लिइसकेको माओवादी केन्द्रको भागमा 6वटा मन्त्रालय परेको छ भने नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको भागमा 4-4 मन्त्रालय परेको छ। अहिले कांग्रेससँग रहेको कानून मन्त्रालय एकीकृत समाजवादीलाई दिने सहमति बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अतिरिक्त एक मन्त्रालय राख्नु भएको छ। चोलेन्द्र शमशेर जबराको कोटाका लागि प्रधानमन्त्री देउवाले अतिरिक्त मन्त्रालय राखेको अनुमान गरिएको छ, तर यसबारे पुष्टि भने भएको छैन। त्यस्तै मन्त्रीहरूको टुङ्गो लगाउन माओवादी केन्द्रले दिउँसो 1 बजे स्थायी कमिटी बैठक बोलाएको छ। माओवादी केन्द्रमा मन्त्री छान्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ, तर आकांक्षी धेरै हुँदा प्रचण्डलाई मन्त्री बन्नेको नाम टुङ्गाउन सकस भएको छ। त्यस्तै एकीकृत समाजवादी र जसपा पनि छलफलमा जोड्दैछ। जसपाले मन्त्रीहरूको नाम टुङ्गो लगाउन आज कार्यकारिणी समितिको बैठक बोलाएको छ। गएको असार 29 गते प्रधानमन्त्री बन्नुभएका देउवाले मन्त्री परिषद विस्तारमा ढिलाइ गरेको भन्दै आलोचना भइरहेको छ। अहिले उहाँले 5 मन्त्री र 1 राज्य मन्त्रीको भरमा सरकार चलाउँदै आउनु भएको छ। प्रदेश 2 को प्रदेश सभामा मंगलबार अधिवेशन बैठक हुने भएको छ। मुख्यमन्त्री लालबाबु राउतले प्रदेशसभा बैठकबाट विश्वासको मत लिनका लागि अधिवेशन आह्वान गरिएको हो। सत्तारूढ जनता समाजवादी पार्टी जसपा विभाजन भएको 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने कानूनी व्यवस्था अनुसार मुख्यमन्त्री राउतले प्रदेशसभामा विश्वासको मत लिने भएका छन्। यता प्रतिपक्षी दलहरूले भने प्रदेशसभाको बैठकमा अवरोध गर्ने जनाइसकेका छन्। तर प्रदेश 2 का मुख्यमन्त्री राउतले मंगलबार सहजै रूपमा विश्वासको मत प्राप्त गर्ने देखिन्छ। प्रदेशसभा 2 मा जनता समाजवादी पार्टी नेपालको संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री राउतले सत्ता साझेदार दलहरूका प्रदेश सभा सदस्य संख्याका आधारमा सहजै विश्वासको मत प्राप्त गर्नेछन्। मुख्यमन्त्री राउतले संविधानको धारा 188 को 2 अनुसार विश्वासको मत लिने संसद बैठक बोलाइएको छ। प्रदेशसभामा 104 सदस्य संख्या प्रदेशसभा सदस्य छन्। प्रदेश 2 सरकारको नेतृत्व गर्ने जसपाका 38, कांग्रेसका 19 र माओवादी केन्द्रका 8 र नेकपा एकीकृत समाजवादीका 13 गरी 68 जना सदस्यको सुविधाजनक मत मुख्यमन्त्री राउतको पक्षमा छ। जसपा विभाजन भई सरकारबाट समर्थन फिर्ता लिएका मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वास मत लिनुपर्ने प्रावधान रहेको छ।
मुख्यमन्त्री राउतको पार्टी विभाजित भएर लोकतान्त्रिक समाजवादी पार्टी नेपाल गठन भएको छ। मुख्यमन्त्री राउतलाई विश्वासको मत लिने संवैधानिक संकट आइपरेको छ। प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल लोसपाका नेता जितेन्द्र सोनलले राउत सरकार अवैधानिक भएको दावी गरेका छन्। जसपाबाट छुट्टिएर लोसपा नेपालले भदौ 9 मा निर्वाचन आयोगबाट राजनीतिक दलको मान्यता पाएकाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान उल्लङ्घन भएको उनले दावी गरेका छन्। भारतसँग सम्बन्ध सुधार्नका लागि सत्तारूढ दल नेपाली कांग्रेसको प्रतिनिधि मण्डल बिहिबार भारत भ्रमणमा जाने भएको छ। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा र सरकारसँग सम्बन्ध सुधारका लागि कांग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतको नेतृत्वमा 3 सदस्यीय मन्त्रीमण्डल नयाँ दिल्ली जाने भएको हो। भाजपाका वैदेशिक मामिला विभागका प्रमुख विजय चौथाईवालेको निमन्त्रणा भारत जान लागेको प्रतिनिधिमण्डलमा उदय शमशेर जबरा र अजय चौरसिया रहेका छन्। दुवै पूर्व राज्य मन्त्री हुन्। दुई पार्टीबीच सम्बन्ध सशक्त बनाउनका लागि गरिएको यो पारस्परिक भ्रमण हो, महत्तले भने। प्रतिनिधि मण्डलले भाजपा अध्यक्ष जेपी नड्डा, राष्ट्रिय महासचिव अरुण सिंह र वैदेशिक मामिला विभागका प्रमुख चौथाईवाले र भारतीय विदेश मन्त्री एस जयशंकरलाई भेट्ने कार्यक्रम रहेको छ। यसअघि चौथाईवालले भदौको पहिलो साता कांग्रेसका सहमहामन्त्री महतको निमन्त्रणमा नेपाल भ्रमण गरेका थिए। त्यसक्रममा उनले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, विपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित अधिकांश राजनीतिक दलका नेता तथा उच्च सरकारी अधिकारीहरूलाई भेट गरेका थिए। भ्रमणको क्रममा प्रधानमन्त्री पत्नी आरजू राणाले चौथाईवालेलाई रक्षा बन्धनको दिन लगाइदिएको राखी निकै चर्चामा रहेको थियो। कोरोना भाइरसको महामारी सुरु भएपछि खुम्चिएको नेपाल चीन व्यापार अझै सहज हुन सकेको छैन। अहिले रसुवागढी नाकाबाट कोटा प्रणाली अनुसार दैनिक 9 चिनिया कन्टेनरमा सामग्री नेपाल आयात भइरहेको छ। तर यो परिमाण निकै कम भएको तथा सरकारले पनि पहल नगरेको व्यापारीहरूको गुनासो छ। व्यवसायी पुरुषोत्तम पौडेलका अनुसार चीनबाट नेपालतर्फ सहज रूपमा आयात नहुँदा अर्बौंको सामान चीनमै रोकिएका छन्। 2 वर्षदेखि सहज रूपमा नाका सञ्चालनमा नआउँदा नेपाली व्यवसायीका अर्बौंका सामान चीनमै रोकिएको उनले बताए। दैनिक आयात कोटा नबढेपछि दसैँका लागि मगाइएको सामान दसैँ अगाडि भित्रिने सम्भावना नभएको उनको भनाइ छ। चीनबाट नेपाल आयात गर्न 10 भन्दा बढी ट्रान्सपोर्ट छन्, जसमध्ये मुसा ट्रान्सपोर्टको मात्रै 6000 भन्दा बढी सिबियक सामान चीनको केरुङमा रोकिएको पौडेलले बताए। चीनको केरुङबाट रसुवागढी नाकासम्म सामान ल्याउन 46वटा चिनिया कन्टेनर रहेका छन्, जसमध्ये दैनिक 9वटा चिनिया कन्टेनर सामान ल्याइरहेका छन्। सिजन अनुसारको सामान ल्याएर पनि तोकिएको समयमा सामान नेपाल आइ नपुगेको व्यवसायीहरूको गुनासो छ। भारतीय नोटसहित एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सूर्योदय नगरपालिका फिक्कलका अनुप अग्रवाललाई 11 लाख भारु भारतीय रुपैयाँ सहित नियन्त्रणमा लिएको हो। 35 वर्षीय अग्रवाललाई थप अनुसन्धानका लागि प्रहरीले राजस्व अनुसन्धान कार्यालय इटहरी लगेको बताइएको छ। विशेष सूचनाका आधारमा अग्रवाललाई झोलामा बोकेको 2000, 5, 200 र 100का नोट गरी जम्मा भारतीय रुपैयाँ 11 लाख सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका अग्रवाललाई प्रहरी कार्यालय पशुपति नगरमा राखिएको र थप अनुसन्धानका लागि इटहरी लगिएको छ। भारतीय रकमको स्रोत नखुलेपछि अग्रवाललाई पक्राउ गरेको बुझिएको छ।